कुनै पनि अल्पसङ्ख्यक धर्म समुदायले यसरी मागिराख्नुपर्छ र? कानुन त के हो वास्तवमा? तपाईँ कानुनकै विद्यार्थी हुनुहुन्छ, कानुनको
होइन, मैले अघि नै पनि यहाँलाई भनिसकेँ, होइन हो मैले अघि नै यहाँसँग भनिसकेँ, हामी यो देशका नागरिक हौँ र हाम्रा पनि राज्यप्रति केही कर्तव्यहरू हुन्छन्, राज्यको हामीप्रति दायित्व हुन्छ।
मृत्यु संस्कार गर्न पाउनु त मान्छेको जन्मसिद्ध पाउने अधिकार होइन।
यो तपाईँले भनेको कुरामा 100% हो। यो राज्यको एउटा नागरिक र अनिवार्य रूपमा उसले चाहिँ नि उसले जे हाम्रो माग छ त्यो मागलाई चाहिँ नि जायज माग, पब्लिकका माग, नागरिकका माग चाहिँ नि प्रदेश सरकारले यदि उसको अधिकार क्षेत्रभित्र पर्ने रहेछ भने उसले तत्काल दिनपर्छ, होइन माथिबाट रहेछ भने उसले चाहिँ नि माथि सङ्घलाई जाहेर गर्नुपर्छ, होइन चाहिँ स्थानीय निकाय चाहिँ स्थानीय निकायलाई निर्देशन उसले दिन पर्छ। यो चाहिँ नि अनिवार्य रूपमा दिनपर्छ, यसमा दुई मत छैन। सही हो। एक चाहिँ हामीले के भयो भनेदेखि हाम्रो क्रिस्चियनिटीमा पनि के हो भनेदेखि सार्वजनिक सरोकारका विषयमा चाहिँ राज्यसँग गएर चाहिँ नि हाम्रा मागहरूलाई चाहिँ एप्रोच गर्ने हाम्रो यो कम्युनिटी मात्रै हो है भन्ने कुरा हामीले रिकग्नाइज अहिलेसम्म आजको दिन पनि गर्न सकेका छैनौँ। हामी कहिले एउटा गुट भनेका छौँ, कहिले अर्को गुट भनेका छौँ, कहिले त्यो गुटलाई आधिकारिकता होइन है मेरो गुट मात्रै आधिकारिकता भनेका छौँ। कमजोरी सबैभन्दा ठुलो कुरो हामी नै छ। त्यसले गर्दा के हुन्छ, उनीहरूले हामीलाई खेलाउन पाइरहेका छन्।
हामीसँग हुनुहुन्छ अधिवक्ता केदार खड्काज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद जेम्सजी।
पछिल्लो समय यो लामो समयदेखि नेपाली इसाई समुदायको टटकारो समस्याको रूपमा देखिएको यो समाधिस्थल व्यवस्थापन, यो राजधानी काठमाडौँ मात्र होइन, राजधानी बाहिर पनि विभिन्न प्रदेशमा विभिन्न जिल्लामा पनि यही समस्या छ कि स्थानीय सरकारदेखि प्रादेशिक र केन्द्रीय सरकारले समेत अहिलेसम्म के अरे समाधिस्थलको व्यवस्थापन गर्न सकिराखेका छैन। समाधिस्थलको व्यवस्थापन गर्न सक्ने कानुनी आधारहरू के के छन् नेपालमा? तपाईँ एउटा कानुनको विद्यार्थी हुनुहुन्छ।
कानुनी आधारहरू हामीसँग प्रशस्तै छन् प्रदेश सरकारले, किनकि जब हाम्रो राज्यमा नेपालको संविधान 2072 बन्यो त्यसमा चाहिँ नि अब सङ्घका अधिकार कति, प्रदेशका अधिकार कति, स्थानीय निकायका अधिकार कति भन्ने कुरा स्पष्ट तोकिएको छ त्यसमा। त्यति मात्रै नभएर स्थानीय सरकार संरचना ऐन 2074 पनि स्पष्ट व्यवस्था त्यहाँहरू के के स्थानीय निकायले के के गर्ने भन्ने कुरा प्रष्टै छ। अब जहाँसम्म अब यो चाहिँ नि अब समाधि स्थानको व्यवस्थापनमा चाहिँ प्रदेश सरकारले कसरी गर्न सक्छ भने मैले अघि नै यहाँसँग भनिसकेँ, संविधानमा स्पष्ट रूपमा वन सम्बन्धीका काममा चाहिँ नि प्रदेश सरकारले गर्न सक्छ। अब हामीले दिने भनेको कुनै अमुक एउटा व्यक्तिलाई दिने भनेको होइन, नागरिकको कुरा गर्ने हो। नागरिकको व्यवस्थापन, नागरिकलाई हक अधिकारको सुनिश्चित गर्ने काम त या त सङ्घ होस् या त प्रदेश होस् या त स्थानीय, सबैले गर्नुपर्ने त्यो राज्यको दायित्वभित्र पर्छ। किन हामीहरूको समस्या भनेको कुनै नौलो समस्या पनि होइन, अन्जान समस्या पनि होइन, यो कानुन सम्मतकै समस्या छ। अब मान्छेको के हुन्छ भन्नुहुन्छ भनेदेखि मान्छे बाँच्दा भन्दा नि मान्छे मरिसकेपछि उसको हक अधिकार इज्जतको चाहिँ ठुलो प्रतिष्ठा हुन्छ। तपाईँको एकपटक बेलायतमा के भएको थियो भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ त्यहाँको चाहिँ क्रमवेल भन्ने शासकले चाहिँ नि राजा जेम्सलाई फाँसी दियो। फाँसी दिएको चाहिँ नि तपाईँको चाहिँ 11 वर्षपछि त्यहाँको चाहिँ फेरि राजतन्त्र चाहिँ रिस्टेट भएको छ। मैले किन त्यो जोड्ने भन्नुहुन्छ नि, त्यतिखेर फाँसी दिँदाखेरि यो चाहिँ नि त्यहाँको जो चाहिँ क्रमवेलले भनेको त्यहाँको सैनिक शासक चाहिँले चाहिँ नि के गरेको थियो भने यो चाहिँ नि एकदम क्रुल नेसेसरी हो भनेर चाहिँ त्यहाँको राजाको टाउको काटेको टाउकोलाई चाहिँ नि त्यहाँ बनाउन चाहिँ त्यो चाहिँ कसाईले चाहिँ उठाएको त्यहाँ दिएको थियो। त्यसपछि त्यो गरेकै कारणले गर्दा पछि अब राजतन्त्र रिस्टेट भइसकेपछि क्रमवेल मरिसकेको 3 वर्ष भइसकेको थियो त्यतिखेर उसको अस्थिर पञ्जरलाई झिकेर फेरि फाँसी दियो। यसको मतलब के हो भनेदेखि मान्छे मरे पनि उसले गरेका कामहरू, उसका चाहिँ नि हक अधिकारहरू मर्दैन भन्ने कुरा त्यसले पनि प्रमाणित गर्ने भएको छ। र मैले भन्न खोजेको कुरो के हो भने नि, एक त हामीले क्रिस्चियनहरूले मागेको माग कुनै नौलो कुरो होइन, कुनै यो चाहिँ गर्न नसक्ने विषयवस्तु पनि होइन। यसमा सङ्घीय सरकार अनि प्रादेशिक सरकार र स्थानीय निकाय चाह्यो भनेदेखि यो यत्रो विषय लाग्न पर्ने होइन भन्छु म चाहिँ नि। यो चाहिँ विश्वव्यापी मानव अधिकारको घोषणापत्रको आधारमा, नेपालको संविधान 2000 चाहिँ तपाईँको चाहिँ नि अब 72 को आधारमा, त्यसपछि नागरिक अधिकारको आधारमा यसमा चाहिँ नि यदि इमान्दारिताका साथ प्रदेश सरकार लाग्यो भनेदेखि यसमा चाहिँ नि प्रशस्त हामीसँग कानुनी दस्तावेजहरू प्रशस्त छन्, कानुनी बाटाहरू प्रशस्त छन्। त्यहाँबाट भएन अर्को कुरो, राज्य कानुन त हाम्रो लागि हो नि, हामी कानुनको लागि होइन नि। राज्य जनताको पब्लिकको हक अधिकारलाई सुनिश्चित गर्नको लागि एक त कानुन कहिले पनि बाधक बन्दैन। कानुन भनेको जनतालाई भलाइ गर्नको लागि, शान्ति सुरक्षा दिनको लागि नै कानुन आएको। त्यस कारणले गर्दाखेरि चाहिँ नि यदि प्रदेश सरकार इमान्दारितापूर्वक लाग्ने हो भनेदेखि यसमा प्रशस्त कानुनी आधारहरू छन्।
छन्। प्रदेश सरकारले चाह्यो भने कुनै पनि बेलामा नेपालमा भएका क्रिस्चियनहरूलाई मध्यनजर गर्दै उनीहरूको समाधिस्थलको व्यवस्थापन गर्न सक्छ, मृत्यु संस्कार गर्ने ठाउँ गर्न सक्छ।
जरुर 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 गर्न सक्छ। उसले स्थानीय निकायलाई छ छ, यो त संविधानले व्यवस्था गरे,
कानुनी आधार छ, थुप्रै आधारहरू छ। तर किन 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 हुन सकिराखेका छैन अहिलेसम्म? यहाँले अघि पनि भन्नुभयो कि मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा यो त जन्मसिद्ध अधिकार पनि हो नि।
सही हो।
नेपालमा बाँच्न पाउनु मात्र होइन, मृत्यु संस्कार गर्न पाउनु पनि त उसको मानवाधिकारको कुरा हो नि।
जन्मिस मृत्युपछि पनि उसको चाहिँ उसको सम्मान भनेको त जब हाम्रो एउटा चलन छ नि, बरु विवाहमा नजाने, मृत्युमा चाहिँ जान पर्छ है, किनभने त्यो त सधैँ आउँदैन। त्यो एउटा चाहिँ सम्मान ऊ चाहिँ मृत्युपछि पनि मान्छेका हक अधिकारहरू, मान्छेका इज्जतहरू रहन्छन्। त्यस कारणले गर्दा राज्यले आफ्ना पब्लिकलाई कतिसम्म चाहिँ इज्जत आमद गर्छ भन्ने कुराको चाहिँ नि त्यो चाहिँ नि व्यवहारिक प्रकारको कार्यान्वयन भनेको मान्छे मृत्युपछि उसको चाहिँ कतिको सम्मानजनक हुन्छ, उसको चाहिँ नि अन्तिम विदाई, त्योभन्दा अर्को उसको विकल्प छैन। अन्तिम विदाई कसको हुन्छ? त्यसमा उसका आफन्तहरू हुन्छन्, आफसपस हुन्छन्।
मलामीमा त नबोलाए पनि जानुपर्छ भन्छन् नि होइन।
अनि त्यो त बोलाउने सिस्टमै हुँदैन नि, खबर चाहिँ हुन पऱ्यो त्यतिकै जाने। यो त हाम्रो त एउटा कल्चर पनि हो नि, यो चाहिँ बिब्लिकल पनि हो।
र वचनले पनि भनेको छ नि होइन, शोक बाइबलमा चाहिँ भोजको घरमा जानुभन्दा शोकको घरमा जाऊ भनेर भन्छ होइन।
किनभने शोकमा घरमा गर्नु, सान्त्वना दिनु, दुःख शोकको घरमा जानु उत्तम हो। किनभने त्यस्ता मान्छेलाई चाहिँ नि तिमीले चाहिँ नि मलमपट्टि लगाइदेऊ, भनौँ न चाहिँ समस्यामा परेकालाई सहयोग गर। यो पनि एक प्रकारको चाहिँ अब जुन घरमा शोक पर्छ त्यो त घरलाई त पीडा हुन्छ नि, किनभने फिजिकल रूपमा हेर्ने भने। अनि परमेश्वरको वचनले पनि हामीलाई त्यही भन्छ, शोकको घरमा जाऊ, अप्ठ्यारो परेकालाई मलमपट्टि लगाऊ, तिर्खाएको व्यक्तिले एक कप पानी दिएको नि स्वर्गमा मैले इनाम राख्छु भनेर त बाइबलले भनेको छ। त्यस कारणले गर्दाखेरि यो अधिकार प्रशस्त छ। जहाँसम्म तपाईँले अघि भन्नुभयो किन कार्यान्वयन भएन त भन्ने सवालमा अहिले के छ भनेदेखि हामीले सोचेको थियो अहिलेको जो भनौँ न चाहिँ नि यो गत वर्ष निर्वाचनपछि देशमा दुईवटा मात्रै पार्टी छ भनेर हामीले सोचेका थियौँ। त्यो भएको व्यवहारिक रूपमा कार्यान्वयन जब चाहिँ दुईवटा नेकपा एमाले र नेकपा माओवादी केन्द्र एउटै भइसकेपछि देशमा चाहिँ अब दुईवटा पार्टी मात्रै थियो भन्ने कुरा हामीले सोचेका थियौँ। र नेपाली जनताले के सोचेका थियौँ, अब दुःखहरू हरान भए, किनभने अब देशले चाहिँ अब राजनीतिक कोल्टो फेर्यो, देशमा चाहिँ राजनीतिक अस्थिरता हुँदैन भन्ने हामीले सोच्यौँ। तर दुर्भाग्य 3 वर्षपछि फेरि पनि भनौँ न चाहिँ अहिले पार्टीहरू विभाजन भएका छन्। अब यसको सबैभन्दा जड भनेको चाहिँ राजनीतिक अस्थिरता, एउटा कुरो राजनीतिक अस्थिरता
व्यवस्था परिवर्तन भयो तर जनताको अवस्था जस्ताको तस्तै भयो।
जस्ताको तस्तै। यहाँ त के भयो भने झन् धनी र गरिबको खाडलहरू धनै चाहिँ भनौँ न चाहिँ अब ग्याप दूरी बढ्यो र मान्छेलाई चाहिँ नि भनौँ न तपाईँको अब हक अधिकार भन्दा पनि एउटा अमुक एकजना व्यक्ति मात्रै चाहिँ तपाईँको चाहिँ नि एकदमै माथि जाने र हिजोका नेपाली जनताहरू झन् तल झन् तल जाने स्थिति आयो, त्यसको एउटा परिणाम पनि भयो। अब जहाँसम्म लाग्छ यसमा चाहिँ समाधि स्थानको किन मिट भएन भन्ने सम्बन्धमा चाहिँ यो चाहिँ एक चाहिँ अब हाम्रो समुदाय जसले जे नै भने पनि यहाँ चाहिँ नि धेरै अरू धार्मिक समुदायका मान्छे भएको कारणले गर्दा यसलाई कार्यान्वयन गर्ने सम्बन्धित निकायका व्यक्तिहरूको चाहिँ भनौँ न चाहिँ उनीहरूको चाहिँ इन्टेन्सन खराब छ। इन्टेन्सन खराब भएको कारणले गर्दा एक त राजनीतिक कर्मी अथवा राजनीतिक पार्टीहरूले पनि हामीलाई आशा मात्रै दिएका छन्, त्यसले पनि एउटा समस्याको जड, त्यो अर्को समस्याको अस्थिर राजनीतिक हाम्रो प्रणाली हो। र त्यसभन्दा तेस्रो भनेको चाहिँ नि हाम्रो त्यहाँ चाहिँ यसलाई कार्यान्वयनमा जाने, यसलाई अगाडि बढाउने जो चाहिँ नि भनौँ न चाहिँ सम्बन्धित निकायमा, आधिकारिक निकायमा बसेका मान्छेहरूको इच्छा शक्ति छैन।
त्यो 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 पनि हो। अर्को कुरा क्रिस्चियन समुदायको आफ्नो पनि कमजोरी छैन अहिलेसम्म त। त्यो कसरी अप्रोच गर्ने होइन, कसरी त्यहाँ प्रस्तुत हुने, हाम्रा यस्ता मागहरूलाई चाहिँ सम्बोधन गर्नको निम्ति सरकारसँग कसरी हामीले समन्वय गर्ने, मिडियामा कसरी आवाज उठाउने भन्ने कुरामा पनि त हामी पछाडि, क्रिस्चियन समुदाय पछाडि छ नि त।
हामीमा चाहिँ ओहो हो हो सही हो।
यो एउटा अर्को कमजोरी होइन
एउटा एकदम तपाईँले होइन, एकदम तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो।
कि तरिका पुगेन नि त उहाँहरूको होइन। आज पनि तपाईँकै साथी मन्त्री हुनुहुन्थ्यो, प्रदेशको मन्त्री हुनुहुन्छ, वन तथा वातावरण मन्त्री विशाल खड्काजी, उहाँले भन्नुभयो कि तपाईँहरू बिचमै नै विभाजन छ, तपाईँहरू आउने के अरे अप्रोच गर्ने तरिका पुगेन भन्ने प्रकारले उहाँले साङ्केतिक रूपमा त्यसो भन्न खोज्नुभयो।
हो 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 सही हो,
हामी रेडी छौँ, प्रदेश सरकारले तपाईँहरूलाई के अरे सम्बन्धित ठाउँमा समाधिस्थलको व्यवस्थापन गर्न हामी रेडी छौँ, म इच्छुक छु, म सहायता गर्छु भनेर उहाँले भन्नुभयो। तर तपाईँहरूको प्रस्तुति भएन, अप्रोच गर्ने तौर तरिका मिलेन, तपाईँहरू पनि विभाजित हुनुहुन्छ, एक बाहिर आउनु पर्यो भनेर उहाँले त्यसरी भन्दै हुनुहुन्थ्यो।
हजुर सही हो। एक चाहिँ हामीले के भयो भनेदेखि हाम्रो क्रिस्चियनिटीमा पनि के हो भनेदेखि सार्वजनिक सरोकारका विषयमा चाहिँ राज्यसँग गएर चाहिँ नि हाम्रा मागहरूलाई चाहिँ एप्रोच गर्ने हाम्रो यो कम्युनिटी मात्रै हो है भन्ने कुरा हामीले रिकग्नाइज अहिलेसम्म आजको दिन पनि गर्न सकेका छैनौँ।
हामी कहिले एउटा गुट भनेका छौँ, कहिले अर्को गुट भनेका छौँ, कहिले त्यो गुटलाई आधिकारिकता होइन है मेरो गुट मात्रै आधिकारिकता भनेका छौँ। कमजोरी सबैभन्दा ठुलो कुरो हामी नै छ। त्यसले गर्दा के हुन्छ, उनीहरूले हामीलाई खेलाउन पाइरहेका छन् होइन। अब हामी कहिले महासङ्घ बनेका छौँ, कहिले महागुठी बनेका छौँ, कहिले चाहिँ नि भनौँ न एनसिएफ बनेका छौँ, कहिले विविधतामा छौँ। तर हो ठिक छ, विविधता त फेरि मैले यसलाई अन्यथा लिएको होइन, तर सार्वजनिक सरोकारका विषयमा चाहिँ नि सबैजना एक हुने एउटा इन्स्टिट्युसन कुन हो त? हाम्रा कुरालाई चाहिँ कसले चाहिँ नि अब हामीले भनेका कुरालाई अर्को कम्युनिटीले काट्छ कि काट्दैन त? महत्त्वपूर्ण कुरा यो। अब अहिले हामीले गएको कुरालाई अर्कोले ए यो गुठी होइन अर्को पो भनेर अर्को गइदिइसकेपछि त उहाँहरूलाई त के भएर अब उहाँहरू त लाई त झन् हामीहरू त भनौँ न चाहिँ नि खेलाउनको लागि हामी त खेलाउन भइरहेका छौँ। त्यस कारणले गर्दा अब हामीमा भएको कमजोरीलाई चाहिँ नि हामीले पहिलो कुरो मेरो विचारमा के गर्नुपर्छ भने जति पनि हामी नेपालमा क्रिस्चियन अगुवाहरू छौँ ती सबै मिलेर एउटा सबैभन्दा एउटा चाहिँ नि सबै क्रिस्चियनहरूको अब हकहितको लागि चाहिँ नि एउटा छुट्टै बडी सबै कम्युनिटीबाट गएर चाहिँ एउटा मात्रै बडी भयो जसले चाहिँ राष्ट्रिय इस्युको बारेमा, सार्वजनिक सरोकारका विषयमा, हाम्रा कम्युनिटीको चाहिँ भनौँ न चाहिँ विषयमा चाहिँ त्यसले उठाएको माग, त्यसले गरेको मागलाई चाहिँ सबैले ओके यो हाम्रो है भन्न सक्ने वातावरण बनाउनुपर्छ।
आवाज उठाउन सकोस्।
त्यो बनाउ
त्यो वातावरण त सिर्जना हुन थालेको छ नि त होइन? एनसिएस, एनसिएफ नेपाल र राष्ट्रिय क्रिस्चियन महासङ्घ बीच सात बुँदे कार्यकर्ता एकता भइसके पछाडि त एकताको त जन लहर नै छायो त होइन?
होइन। त्यो छायो भने आज किन त नि भनौँ न अब अर्को महागुठी पनि माथि हामी आएका छौँ नि, यसको मतलब त फेरि हामीले अहिले महागुठी पनि त भनेको चाहिँ यसलाई चाहिँ नि अहिले होला हामी प्रयासमा छौँ, अब एकैताली त्यो भइसक्यो भन्न मिल्दैन, प्रयासमा छौँ। अब यो प्रयास गर्नलाई अझै पनि अब हामी एक दिन त्यो अन्ततगतता त्यहाँ नपुगिकन सम्भवै छैन। त्यहाँ हामी एउटै हुनको लागि अथवा एउटै नभए पनि सार्वजनिक सरोकारका विषयमा सम्बन्धित निकायमा माग उठाउनलाई एउटै बडी बन्नको लागि चाहिँ नितान्त आवश्यक छ। हामी बनिसकेका छौँ, यो बन्नुपर्छ। र मेरो चाहिँ विशेष भनौँ चाहिँ सम्पूर्ण अब गुरुजनहरूलाई पनि यो एउटै बन्नको लागि र एउटै मात्रै रिकग्नाइजेसन हामीले लिनको लागि चाहिँ नि एकदम जरुरी छ। यसमा चाहिँ पहल गर्न एकदमै आवश्यक छ।
जस्तो आज वन तथा वातावरण मन्त्री जो प्रदेश बागमती प्रदेशका मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ केही ग्रिन सिग्नल दिनुभएको छ, आउनुहोस् तपाईँहरू। यद्यपि अब अहिलेको आसन्न निर्वाचनलाई केन्द्रित गरेर पनि नेताहरूले यसरी आश्वस्त पार्ने गर्छन् जनताहरूलाई, त्यो नौलो कुरो होइन।
हजुर,
त्यसकारण यो सम्भाव्यता कतिको छ? अब यो महागुठी जस्तै यो राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्ट नेपालले जुन कालको आयोजना गरियो काठमाडौँ के ललितपुरमा यो कार्यक्रममा मन्त्रीज्यूलाई बोलाएर यो उहाँसँग यो अप्रोच गर्दाखेरि राष्ट्रिय गिर्जाघर महागुठी नेपाल कसरी प्रस्तुत हुनुपर्छ, के छ यहाँको सुझाव सल्लाह?
अब हामीले चाहिँ नि पहिलो कुरो त राष्ट्रिय अब यो चाहिँ नि गिर्जाघर महागुठीले उठाएको आवाजमा अरू निकाय जस्तो अघि तपाईँले भनौँ न चाहिँ अब भनौँ न अघि चाहिँ महासङ्घका कुराहरू लिएर आउनुभयो, एनसेफका कुरा, योले उठाएको मागमा ऊ चाहिँ एग्री छ कि छैन भन्ने कुरा हामीले पहिला हेर्नुपर्छ। नत्र यसले नि उठाउनु उसले नि उठाउनु त बाध्य, झन् उनीहरूलाई त झन् भनौँ न चाहिँ उनीहरूलाई झन् भनौँ न चाहिँ नि यो कार्यान्वयन नगर्न पाए हाइसन्चो हुन्थ्यो। त्यस कारणले गर्दा हामीले विशेष बुझ्नुपर्ने चाहिँ हामीले त्यहाँ जान अथवा त्यहाँ माग लिएर जानुभन्दा पहिला नै ती निकायहरूसँग पनि समन्वय गर्नुपर्छ। ती निकायहरूसँग समन्वय गरेर अनि सबैको चाहिँ एउटा साझा सरकारका विषय हामी यो है, ताकि भोलि यसले लगेको मागलाई चाहिँ यो हाम्रो होइन भन्ने वातावरण सिर्जना नहुने गरिकन हामीले त्यसरी चाहिँ आधिकारिक रूपमा लिएर गयौँ भनेदेखि उनीहरूलाई बोल्ने बाटो हुँदैन र अनिवार्य रूपमा उसले चाहिँ नि उसले जे हाम्रो माग छ त्यो मागलाई चाहिँ नि जायज माग, पब्लिक माग, नागरिक माग चाहिँ नि प्रदेश सरकारले यदि उसको अधिकार क्षेत्रभित्र पर्ने रहेछ भने उसले तत्काल दिनपर्छ, होइन माथिबाट रहेछ भने उसले चाहिँ नि माथि सङ्घलाई जाहेर गर्नुपर्छ, होइन चाहिँ स्थानीय निकाय चाहिँ स्थानीय निकायलाई निर्देशन उसले दिन पर्छ। यो चाहिँ नि अनिवार्य रूपमा दिनपर्छ, यसमा दुई मत छैन।
संविधान त देश धर्मनिरपेक्ष, अनि संविधानको प्रस्तावनामा नै देश नेपाल राष्ट्र
बहुजाति बहुभाषिक, हजुर हजुर हो
बहुजाति, बहुभाषिक, बहुजाति, बहुधार्मिक राष्ट्र हो होइन? तर यस्तो अवस्थामा चाहिँ आफ्नो आफ्नो धर्म मान्न पाउने अधिकार चाहिँ संविधानले सबैलाई दिएको छ। त्यो मानव अधिकारको विश्वव्यापी घोषणापत्रले पनि त्यही कुराको अङ्गीकार गर्छ होइन, निषेध गर्छ।
छ। ओहो
अनि यस्तो अवस्थामा चाहिँ अल्पसङ्ख्यक क्रिस्चियन समुदायले हामीलाई चाहिँ मृत्यु संस्कार गर्ने समाधिस्थल देऊ देऊ, हामीलाई अब अप्ठ्यारो भयो, गाह्रो भयो भनेर यसरी मागिराख्ने विषय यो त जन्मसिद्ध पाउने अधिकार होइन। राज्यले यो कुरामा यसरी मागिराख्नुपर्छ र कानुन त के हो वास्तवमा? तपाईँ कानुनकै विद्यार्थी हुनुहुन्छ, कानुनको
होइन, मैले अघि नै पनि यहाँलाई भनिसकेँ होइन, हो मैले अघि नै यहाँसँग भनिसकेँ, हामी यो देशका नागरिक हौँ र हाम्रा पनि राज्यप्रति केही कर्तव्यहरू हुन्छन्, राज्यको हामीप्रति दायित्व हुन्छ।
मृत्यु संस्कार गर्न पाउनु त मान्छेको जन्मसिद्ध पाउने अधिकार होइन।
यो तपाईँले भनेको कुरामा 100% हो। यो राज्यको एउटा नागरिक रहिसकेपछि अब उसको चाहिँ मृत्युपछि पनि अन्तिम विदाई कसरी गर्ने र त्यसको विदाईको सम्बन्ध गराउनु पर्ने दायित्व भनेको राज्यको 100% हो। त्यसमा चाहिँ नि दुई मत छैन। तर यहाँ के छ भनेदेखि मैले अघि नै यहाँसँग भने राज्य भनेको चाहिँ नि भनौँ न फेरि भनौँ न चाहिँ त्यहाँ कुनै एउटा स्थूल एउटा मेसिन त होइन, त्यहीँ तपाईँ हामी जस्तै व्यक्ति नै त्यहाँ जाने हो। तर उनीहरूको इन्टेन्सन के छ भन्नुहुन्छ भने उनीहरूको इन्टेन्सन खराब छ। जस्तो अघि नै पनि मैले कुरा उठाएँ, संविधानमा लेखिएका अधिकार हामीलाई अर्को दिन पर्दैन, एक्ज्याक्ट संविधान र कानुनमा लेखेको अधिकार मात्रै हामीलाई प्रयोग गर्न दियोस् न त, किन दिइँदैन त भन्ने कुरा पनि अघि मैले चाहिँ नि उठाउँदाखेरि हाम्रो चाहिँ नि भनौँ न पूर्व मन्त्रीले भन्नुभयो यो त कानुनी विषय हो, अदालतमा, यो अदालतमा जाने होइन, किनभने सबैभन्दा त राज्यले आफ्नो पब्लिकलाई चाहिँ कुन पब्लिकलाई के गर्नुपर्छ, किनभने हामी भने त हाम्रो गार्जेन भने त राज्य हो, राज्यभन्दा अर्को त छैन। राज्यले हामीलाई चाहिँ एउटा गार्जेनसिपको भूमिका दिन पर्नेमा राज्यले चाहिँ क्रिस्चियन समुदायलाई अहिलेसम्म चाहिँ नि अब भनौँ न चाहिँ उनीहरूको आस्थामाथि नै आघात पुर्ने काम गरेको कारणले गर्दा पनि हामीलाई चाहिँ नि अहिलेसम्म भनौँ न अब हाम्रो थोरै समुदाय भएको कारणले गर्दा पनि यसलाई चाहिँ एड्रेस नगरेको कारणले गर्दा नै भनौँ न हामीलाई चाहिँ राज्यले चाहिँ यो स्थितिमा ल्याएको र हाम्रो मागहरू अहिले पुरा नभएको हुन्। हाम्रो चाहिँ भनौँ न चाहिँ कुराहरूमा चाहिँ नि राज्यले चाहिँ इनिसिएटिभ नदिएको नै देखिन्छ।
त्यसो भए अब सरकारले समाधिस्थल व्यवस्थापन गर्न सक्छ भनेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालसँग सरकारले योभन्दा पहिला शान्ति मन्त्रालयले 3 बुँदे र 7 बुँदे सहमति गरिसकेको छ।
ओहो,
त्यसमा चाहिँ समाधिस्थलको व्यवस्थापन गर्नेछु भनेर एउटा प्रतिबद्धता भएको छ दुई बीच, सरकार र महासङ्घ बीच। अहिले सबै कार्यान्वयन हुन सकेन। यो किन यति लचिलो भइराखेको हो? यो त मृत्यु संस्कार गर्न पाउनु पर्यो भनेर सरकारलाई त्यो अधिकार माग्नु त यो लजास्पद हो, धार्मिक स्वतन्त्रताको विरुद्ध, धर्मनिरपेक्षताको उपहास गरे जस्तो हो नि त, होइन?
एक त तपाईँको यो त धार्मिक स्वतन्त्रता होस् अथवा नहोस् होइन, सापेक्षता किन नहोस्, कुनै पनि राज्यमा त्यो देशका नागरिकहरूले पाउनुपर्ने न्यूनतम अधिकारभित्र पर्ने कुराहरू यो। यदि राज्यले बुझ्ने हो भनेदेखि राज्य सञ्चालन गर्ने व्यक्तिमा यो प्रकारको चाहिँ हेक्का हुने हो भने त्यो पहिलो स्टेजमा पर्ने गर्छ, यसमा कुनै कानुनै चाहिँदैन। पहिलो कुरो इमान्दारीपूर्वक त्यहाँ जाने व्यक्ति लाग्ने हो भनेदेखि। अब दोस्रो कुरो के हो भनेदेखि अब हामीले त तपाईँको राज्य भएको पनि हामीलाई त आभास हामीलाई भएको छैन। यदि राज्य हुन्थ्यो भनेदेखि त आफ्ना नागरिकप्रति किन उत्तरदायी भएन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नि अब यो राज्यले यस्ता धेरै सन्धि सम्झौताहरू गर्यो त त्यसको कार्यान्वयनको पक्षमा काहीँ पनि केही अहिलेसम्म गरेको मलाई थाहा छैन। यदि हुन त अब मैले नथाहा पाएको होला, म अन्जान होला, मेरो त्यहाँ चाहिँ भनौँ न चाहिँ नि अब त्यो मेरो अध्ययन पुगेन होला, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो राज्य नागरिकप्रति अहिलेसम्म पनि संवेदनशील प्रकारले नलागेको भन्ने कुरा चाहिँ यसले नै भनौँ न चाहिँ राज्यको चाहिँ भनौँ पहिचान दिन्छ। र अर्को कुरो यदि त्यति मात्रै होइन, राज्यले तपाईँको मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा भएका सबै कुराहरू अक्षरश मेरा नागरिकलाई दिन्छु भनेर त्यहाँ चाहिने त्यसलाई चाहिँ अनुमोदन, अन्त त्यसलाई अनुमोदनै गरिसकेको छ।
आर्टिकल 13 मा जुन खालको व्यवस्था गरिएको छ।
किनभने अनुमोदन नगर्न नै सकिन्छ, किनभने यदि आफ्नो नागरिकलाई चाहिँ त्यस भनौँ चाहिँ मानवाधिकारको विश्वव्यापी घोषणापत्रमा चाहिँ लेखेका कुराहरू म चाहिँ यो चाहिँ मैले रिजर्भेसन राख्छु, मैले नागरिकलाई दिन सक्दिनँ भन्न नि सक्थ्यो, त्यो प्रकार त्यो पनि पाइने एउटा व्यवस्था। तर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जाँदा हाम्रा नेताहरू, हाम्रा सरकारका प्रमुखहरू, सरकारका प्रतिनिधिहरूले चाहिँ त्यो चाहिँ गरेर हाम्रा जनतालाई हामी जति मानवाधिकारवादी कोही पनि छैन, हामी जति चाहिँ हाम्रा नागरिकलाई जति चाहिँ स्वतन्त्रता दिने र उनीहरूलाई चाहिँ भनौँ न चाहिँ आवश्यक पर्ने सबै कुरा दिन्छु भनेर चाहिँ उनीहरूले बाहिर चाहिँ एकदमै भनौँ न चाहिँ आफ्नो चाहिँ भनौँ न चाहिँ भाषणमा चाहिँ भन्ने, कानुनका ठेलीहरूमा पनि सही गर्ने त्यो परम्परा छ। तर यहाँ आइसकेपछि त्यसको कार्यान्वयनमा चाहिँ नि अब 0% पनि उनीहरूले कार्यान्वयनमा चाहिँ ल्याएका चाहिँ जस्तो मलाई लाग्दैन।
आजको संवादको अर्को कुरो, जस्तो अर्को कुरो चाहिँ नेपालमा भएका चर्चहरूलाई कानुनी आधार अथवा वैधता प्राप्त गर्नको निम्ति जुन गुठी अन्तर्गतमा जानुपर्छ भन्ने एउटा यो पनि अहिले बहसको विषय बनिराखेको छ क्रिस्चियन समुदायमा। विशेष गरी यो राष्ट्रिय गिर्जाघर महागुठी अथवा ट्रस्ट नेपालले यो मुद्दा उठाइराखेको छ पछिल्लो समयमा।
हजुर,
यो चर्चहरू महागुठीमा जाने कानुनी आधारहरू के के छन् नेपालमा?
अब जब तपाईँको चाहिँ नि नेपालमा केही ऐनलाई चाहिँ संशोधन गर्नको लागि अथवा मुलुक सङ्घीय गणतान्त्रिक मुलुक भइसकेपछि केही ऐनहरू संशोधन गर्नको लागि चाहिँ अब नेपालमा चाहिँ नि तपाईँको चाहिँ नि मुलुकी देवानी संहिता 2074 भनेर आयो। त्यसले चाहिँ हामीहरूको भनौँ न 1910मा भएको मुलुकी ऐनलाई पनि त्यसले विस्थापित गर्यो र त्यसका लगत्तै केही ऐन कानुनहरूलाई पनि त्यसले चाहिँ विस्थापित गरेको स्थितिमा चाहिँ नि त्यहाँ चाहिँ नि त्यसमा चाहिँ नि एउटा व्यवस्था के आयो भन्नुहुन्छ भनेदेखि अब चर्च पनि गुठीमा चाहिँ व्यवस्थापन हुन के अरे अब दर्ता हुन सक्ने भनेर एउटा चाहिँ त्यसले चाहिँ पहिलोपटक चर्चलाई एड्रेस गरेको कानुन त्यही नै हो। चर्च त्योभन्दा अगाडि चाहिँ नि चर्चलाई एड्रेस गरेको कानुन हामी कहाँ छैन, किनकि 1910देखि आजसम्म भनौँ 74 सालसम्म चाहिँ नि अब आउँदाखेरि त्यहाँ आएर चाहिँ नि एड्रेस गरेको त्यहाँ चाहिँ नि पाइन्छ। तर समस्या के भयो भन्नुहुन्छ भनेदेखि त्यहाँ चाहिँ स्थानीय पञ्जिका अधिकारीका कुराहरू छन्, त्यो गुठी सम्बन्धीको चाहिँ भन्न चाहिँ नि अब परिच्छेदमा चाहिँ त्यसलाई एड्रेस गर्नको लागि जो भनौँ न चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि तत्कालीन भनौँ न केपी मान्य केपी सम्मान्य केपी प्रधानमन्त्री हुँदाखेरिको क्याबिनेटले चाहिँ एउटा चाहिँ गुठी सम्बन्धी ऐनको चाहिँ नि भनौँ न चाहिँ नि अब ड्राफ्ट गरेर हाउसमा लगेर लगभग फाइनल गर्न लागेको थियो। अब यहाँ केही भनौँ न चाहिँ त्यतिखेर चाहिँ त्यो आउन सकेन, त्यो पनि हाम्रो लागि एउटा चाहिँ दुर्भाग्य हो। यदि त्यो आइदिएको भए त्यसले स्थानीय पञ्जिका अधिकारी को कसो भन्ने कुरा तोक्थ्यो, त्यतिखेर एउटा चाहिँ स्पष्ट खाका हुन्थ्यो। अहिले चाहिँ अब स्थानीय पञ्जिका अधिकारी को भनेर राज्यले त्यसलाई अहिलेसम्म आइडेन्टिफाई गरेको छैन, रिकग्नाइज गरेको छैन, समस्या त्यो छ। त्यसो हुँदा पनि तपाईँको चाहिँ नि अब राज्यले चाह्यो भने यसलाई तत्काल रूपमा स्थानीय पञ्जिका अधिकारी चाहिँ यो भनेर चाहिँ भनौँ न तपाईँको चाहिँ राज्यले चाह्यो भने तोक्न सक्ने स्थिति छ। त्यो तोक्यो भनेदेखि चाहिँ अनि हामी स्पष्ट रूपमा चाहिँ यो गिर्जाघर अनि यो चाहिँ हाम्रा सम्पत्ति यसरी चाहिँ भनौँ न चाहिँ कानुन अनुसार चाहिँ रेगुलेट गर्ने, यसलाई रिकग्नाइज गर्ने भनेर हामी जान सक्छौँ। अब राष्ट्रिय अब यो चाहिँ अहिले गिर्जाघर महागुठी भनेको त हामीले त कम्पनी ऐन अन्तर्गत दर्ता गरेको, कम्पनीले अहिले 3 प्रकारको संस्था दर्ता गर्छ अथवा संस्था दर्ता गर्छ, एउटा चाहिँ प्रोफिटेबल, एउटा चाहिँ अब चाहिँ लिमिटेड जस्तो तपाईँको ब्याङ्कहरू भनौँ, यस्ता चाहिँ नभए चाहिँ मुनाफा वितरण नगर्ने, यो चाहिँ एउटा संस्थाको रूपमा हामी दर्ता भएको छौँ। यसको लिगालिटी भनेको चाहिँ तपाईँको के हुन्छ भने यो चाहिँ नि भनौँ न उयो अब संस्था दर्ता ऐन 2074 अन्तर्गत दर्ता हुने र कम्पनी ऐन 2063 अन्तर्गत दर्ता हुनेको लिगालिटी त खासै त्यस्तो तात्विक भिन्नता त हुँदैन। यसकै आधारमा मात्रै चाहिँ हामीलाई सफिसियन्ट बाटाहरू छैनन्। तर फेरि अहिले के त भएको मध्ये यो उत्तम चाहिँ हो। फेरि अहिले यसैलाई प्रयोग गरेर यस मार्फतको चाहिँ अहिले मलाई लाग्छ मैले बुझेको यो चाहिँ महागुठीले चाहिँ अब जुन भनौँ न हाम्रो चाहिँ देवानी संहितामा भएको गुठी सम्बन्धीको व्यवस्था जुन लेखेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गर्ने र स्थानीय पञ्जीकृत अधिकारी तत्काल रूपमा तोक्ने र चाहिँ गुठीलाई चाहिँ कसरी चाहिँ अब चर्चहरूमा भएको चर्चका सम्पत्तिहरूलाई चाहिँ नि त्यसलाई व्यवस्थित गर्नको लागि लामो समय जानको लागि चाहिँ यसलाई कसरी सुरक्षा कसरी गर्ने भनेर चाहिँ नि त्यसरी राज्यले चाहिँ यो प्रकारले गर्ने भन्ने एउटा स्थानीय पञ्जीका अधिकारीको चाहिँ तोकिदियो भनेदेखि अनि यो चाहिँ सजिलो हुन्छ र हामीलाई पनि भनौँ न त्यो मात्र आउन सक्ने स्थिति चाहिँ छ। तर आजैको दिनमा चाहिँ नि स्थानीय पञ्जीका अधिकारी नै नतोकेको अवस्थामा चाहिँ अलिकति यो चाहिँ अब अलिक अन्यलतै छ कानुनमा पनि भनौँ न, किनभने अब स्थानीय पञ्जीका अधिकारी भन्छ कि अब अदालतले चाहिँ गएर चाहिँ को हो भनेर अदालतले चाहिँ भनौँ न चाहिँ आदेश दिनु पऱ्यो यो भनेर त्यसलाई त्यसको इन्टरप्रिटेसन व्याख्या गर्न पऱ्यो। त्यस कारणले गर्दाखेरि आजकै दिनमा चाहिँ यहाँ जाने त्यहाँ जाने भन्नुभन्दा पनि पहिला चाहिँ राज्य इमान्दार भएर अब यो भनौँ न आफ्नो पब्लिकको चाहिँ आफ्नो नागरिकहरूको हक अधिकारलाई सुनिश्चित गर्नलाई यो समुदायको चाहिँ नि धन सम्पत्ति अब जग्गा जमिनलाई चाहिँ नि निरन्तरता दिनको लागि स्थानीय पञ्जीकृत यहाँ जाने र चर्चको एउटा चाहिँ लिगल स्ट्याटस यसरी चाहिँ अब चर्चलाई चाहिँ रिकग्नाइज गर्ने है भनेर राज्यले स्पष्ट तोकिदियो भने मात्रै सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
अर्को कुरो यता क्रिस्चियन समुदायमा भएका जुन चर्चहरू छ नि, चर्चहरूमा पनि त त्यो खालको झन्झटिलो छ नि त। जस्तो चर्चहरू भनेका छन् होइन, व्यक्तिको नाममा छन्, समूहमा पनि छ चर्चको जग्गा सम्पत्ति। व्यक्तिको नाममा रहेको चर्चको सम्पत्ति अथवा जग्गा अथवा जमिन प्रोपर्टी जति छ त्यसलाई फेरि गुठीमा लिँदाखेरि त भोलिका दिनमा त ती जसका नाममा चर्च जग्गाहरू चर्चको सम्पत्ति छ व्यक्तिको नाममा अन्त व्यक्तिहरूको नाममा, उनीहरूलाई नि त फेरि अप्ठ्यारो होला नि त, उनीहरू फेरि होइन हामी गुठीमा जान्नु भन्ला नि त। यो खालको कानुन यता पनि झन्झट छैन।
होइन, त्यो त यस्तो हुन्छ, त्यो त अब त्यो व्यक्ति विशेषमा फरक पर्छ, किनकि हामीले इमान्दारी प्रकार हामी चर्चमा जो चाहिँ भनौँ हामी ख्रिस्ट इमान्दार प्रकार हामी पनि लाग्न पऱ्यो। यदि मेरो सम्पत्ति पनि मैले मेरो भन्न पऱ्यो, चर्चको सम्पत्ति त होला हामी तिनजनाको नाममा, मेरो तपाईँको नाममा, व्यक्तिकै नाममा छ, तर हामीले त्यसको लागि चाहिँ नि पहिलो कुरो अब हामी चर्चका जो जो आदरणीय व्यक्ति छ हामी पनि जसको नाममा सम्पत्ति छ हामी इमान्दार प्रकारले लाग्न पऱ्यो कि यो चाहिँ चर्चको जग्गा
नेपालमा अधिकांश चर्चहरूको सम्पत्ति व्यक्तिको नाममा छ। ती चर्चमा व्यक्तिको रूपमा भएका जुन चर्चको सम्पत्ति छन् ती व्यक्तिहरू फेरि गुठीमा दिन मान्छन् त।
होइन। त्यसको लागि त अब हामी
मलाई लाग्छ राष्ट्रिय गिर्जाघर महागुठी ट्रस्ट नेपालमा जति अहिले पदाधिकारीहरू हुनुहुन्छ उहाँहरू पनि अधिकांश व्यक्ति चर्चहरू सम्पत्ति चाहिँ व्यक्तिको नाममा छ।
सही हो। अब मलाई लाग्छ त्यस्तो हुँदैन, किनभने पास्टर अब भनौँ न मैले चाहिँ त्यतातिर चाहिँ म कल्पना गर्न सक्दिनँ, किनकि हाम्रा पास्टर अगुवाहरू जसको नाममा जग्गा छ उहाँहरूले चाहिँ नि भनौँ न, हुन त मैले अब कानुनको विद्यार्थी कानुनी आधारमा मैले भन्न मिल्दैन, तर म एउटा चर्चको अगुवा पनि भएको कारणले गर्दा मैले चाहिँ नि हाम्रा आदरणीय पास्टर अगुवाले त्यसो गर्नुहुन्न। यदि चर्चले कानुनी मान्यता पाएको दिन चाहिँ त्यसको चाहिँ नि एक महिनाभित्रमा ती सबै सम्पत्तिहरूलाई चाहिँ चर्चमा लानुहुन्छ भन्ने कुरा यो चाहिँ मेरोमा मलाई विश्वास छ, गर्नु पनि हुन्छ। त्यसमा चाहिँ उहाँहरूप्रति अविश्वास भन्ने कुरा मलाई चाहिँ छैन, हुन्छ भन्ने कुरा मलाई लाग्छ।
त्यसो भए यी चर्चहरू जुन अव्यवस्थित छन् नेपालमा, 12,000देखि 15,000 चर्चहरू छन् भन्ने गरिन्छ। तर अधिकांश चर्चहरूको आफ्नो ल्यान्ड अथवा आफ्नो चर्च भवन छैन, प्रायः जसोहरू रेन्टमा चाहिँ उनीहरूले चर्चको सेवा गरिराखेका छन्। केही व्यक्तिहरूको, केही समूहको, केही सम्प्रदायको, केही संस्थाहरूको मात्रै, कतिले त एनजिओको नाममै दर्ता गरेका छन् चर्चको सम्पत्तिलाई, जग्गा जमिनलाई पनि।
छ।
अनि यसलाई व्यवस्थापन गर्दाखेरि नेपाली चर्चहरूलाई फाइदा के छ, नेपाली इसाई समुदायलाई फाइदा के छ गुठीमा जस्तो लिँदाखेरि को कुरा गर्नुभयो यहाँले?
अब यस्तो छ, तपाईँको एकता गुठीमा जाँदाखेरि तपाईँको स्पष्ट गुठी सम्बन्धीलाई भनौँ न चाहिँ गुठीको व्यवस्थापन गर्ने ऐनलाई चाहिँ जुन प्रकारको स्पष्ट, पहिलोको त ऐनमा स्पष्ट आउनु पर्यो, स्थानीय पञ्जिकादेखि तोकिसकेपछि अब गुठीमा जान त फाइदा त भनौँ न धेरै छ नि। जस्तो तपाईँको भोलि त्यसको एउटा मान्यता प्राप्तका कुराहरू आयो, अघि नै तपाईँले भनिहाल्नुभयो अब एबिसीको नाममा भएको जग्गा चाहिँ दिन मान्छन् त भन्ने कुरा, भोलि अब त्यसो गर्दा अब त्यति मात्रै होइन, अब पनि त किनिन्छ नि जग्गाहरू त किनिँदैन त, अन्तिम त भएको छैन। अब पनि त जग्गा किन्दाखेरि हामीले व्यक्ति विशेषमा होइन, हामीले चर्चकै नाममा जग्गा किन्न पायौँ। चर्च एउटा स्वायत्त चाहिँ एउटा उसले चाहिँ एउटा चाहिँ कानुनी व्यक्तिको रूप धारणा गर्ने एउटा इन्स्टिट्युसन भनेर चाहिँ यस्तो चाहिँ रिकगनाइज गर्न पाइयो। अब चाहिँ भनौँ चर्चमा हामीले चर्चका मान्छेले मात्रै आफू खुसी गर्न पाइएन, त्यसले चाहिँ भोलि अब राज्यलाई दिनुपर्ने दायित्व राज्यप्रति हामी पनि उत्तरदायी हुनुपर्ने पनि स्पष्ट कानुनी प्रकारले अगाडि नै आएर चाहिँ हामी चाहिँ स्पष्ट प्रकारले अगाडि जान सकिने स्थिति भयो। फाइदा त धेरै छन्।
हुन्छ, धन्यवाद यहाँले आफ्नो अमूल्य समय दिनुभयो।
हस्, तपाईँलाई पनि धन्यवाद। जय मसीह।